हरेक वार्डले, नेपालमा हरेक वार्डले गर्नुपर्ने कार्यक्रम मध्येको एउटा कार्यक्रम चाहिँ बारिस्ता तालिम पनि हो।
निरन्तरता दिनको लागि आगामी वर्षहरूमा चाहिँ यस्तो तालिमलाई निरन्तरता दिने के छ लक्ष्य?
नमस्ते, मेरो नाम चाहिँ रिना रिजाल ढकाल हो। मेरो व्यवसाय चाहिँ फायरवुड बेकर्स बिर्तामोड कृष्ण हल रोडमा छ र म चाहिँ बारिस्ता तालिमको प्रशिक्षक पनि हो। अहिले हामी शिव सताक्षी नगरपालिका वार्ड नम्बर 7 मा छौँ र यो वार्ड नम्बर 7 ले आयोजना गरेको यो कार्यक्रम एकदमै राम्रो छ। हरेक वार्डले, नेपालमा हरेक वार्डले गर्नुपर्ने कार्यक्रम मध्येको एउटा कार्यक्रम चाहिँ बारिस्ता तालिम पनि हो। किनभने दिन प्रतिदिन हाम्रो यो विदेशी कल्चरहरू मतलब बढ्दै गइरहेको छ। अहिलेको यङ जेनेरेसनहरूले चाहिँ सिक्नै पर्ने कुरा चाहिँ एउटा कफी बनाउने, जस्तै मेसिनहरूको बारेमा बुझ्नु पर्यो, कफीहरू कति प्रकारको, कति धेरै प्रकारको हुन्छ, तर एउटा बेसिक कुरा चाहिँ सिक्नु पर्यो जुन चाहिँ हामीलाई विदेशमा जान मात्रै नभएर स्वदेशमै पनि हामीले थोरै खर्चमा पनि एउटा व्यवसाय नै गर्न सक्छौँ र हामीले नेपालमै पनि जागिर गर्नको लागि चाहिँ यो सिक्यौँ भने चाहिँ हामीले सजिलै पाउन सक्छौँ भन्ने एउटा मान्यता लिएका छौँ। र हामी फायरवुड बेकर्स बिर्तामोडमा हामी वहीँ पनि सिकाउँछौँ। बारिस्ता तालिम कोही सिक्न इच्छुक हुनुहुन्छ भने बिर्तामोड कृष्ण हल रोडमा छ। यो चाहिँ ठ्याक्क मुक्ति चोकदेखि अगाडिपट्टि वान स्टप मल छ, त्यसको छेउको गल्लीलाई कृष्ण हल रोड भनिन्छ। त्यहाँ आएर पनि सिक्न सक्नुहुन्छ। अझै हामीले यसरी चाहिँ अहिले यो प्याकेजलाई चाहिँ हामीले हरेक वार्ड वार्डमा गएर अथवा जहाँ ग्रुप अफ पिपल धेरै छ त्यहाँ गएर हामीलाई बारिस्ता तालिम सिकाउनलाई झनै रमाइलो भइरहेको छ। र यो आयोजक टिमहरू शिव सताक्षी वार्ड नम्बर 7 को सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्दै अझै धेरै जस्तै अरू पनि वार्डहरूबाट चाहिँ यस्तो प्रोजेक्टहरू गर्न पाऊँ भन्ने पनि एउटा आश छ। र यहाँ सिक्न आउनुहुने सबै 15 जना भाइ बहिनीहरू हुनुहुन्छ सबैजना, उहाँहरू सबैजना एकदमै मिलनसार हुनुहुन्छ, सिकाएको कुरा सिकिराख्नु भएको छ, त्यसमा हामी एकदमै धेरै खुसी छौँ।
सिक्दाखेरि चाहिँ
हजुर, यो सिक्नलाई त्यति धेरै खर्चिलो पनि छैन। जस्तै हामीले थोरै पैसामा पनि होइन, अब कसैले धेरै लिनुहुन्छ, प्याकेज अनुसारले पनि हुन्छ। अब हजुरको बेसिक प्याकेज छ, एडभान्सहरू छ होइन। अब हामीले चाहिँ एउटा व्यवसाय गर्नलाई अथवा हामीले एउटा जबको लागि के चाहिँ एकदमै धेरै आवश्यक छ भनेर हामीले सर्टेन ड्रिङ्क्सहरू हुन्छ जुन चाहिँ सबैतिर काम लाग्छ, जस्तै इन्टरनेसनली पनि काम लाग्छ, नेसनल वाइज पनि काम लाग्छ। अब बजेटहरू त आफ्नो आफ्नो व्यवसाय अनुसारले सबैले थोरै धेरै बनाएको हुन्छ होइन।
जस्तै एउटा मेसिन लिएर चाहिँ आफूले व्यवसाय गर्छु भनेर कसैले इच्छा गर्नुभयो, जस्तै यहाँ सिक्नेले मध्येबाट गर्नुभयो भने कति जति खर्चमा चाहिँ यो व्यवसाय सुरु गर्न सकिन्छ?
हजुर, यो सबैभन्दा एकदमै निम्न, एकदमै थोरै खर्चमा पनि हामीले व्यवसाय सुरु गर्न सक्छौँ।
सामान।
अब एक्लैले सकेन भने हामी दुई तिनजना साथीहरू मिलेर कफी सिकेर चाहिँ हामीले थोरै खर्चमा पनि यसलाई व्यवसाय, जस्तै यो कफी मेसिन 4,40,000 को मेसिन हो। अब पुरै सेटअप गर्नको लागि हजुरलाई लगभग 5 देखि 6 लाख लाग्ला। सानो एउटा व्यवसाय, एउटा सटर लिएर हामीले व्यवसाय गर्छु भन्दाखेरि पनि हामीले त्यतिसम्ममा चाहिँ गर्न सक्छौँ। अब त्यो पनि एकैजनाले निकाल्न सक्नु भएन भने पनि दुई तिनजना मिलेर चाहिँ पैसा कम्पाइल गरेर उहाँहरूले व्यवसाय सुरु गर्नलाई आफ्नै स्वदेशमै बसेर पनि थोरै खर्चमा व्यवसाय सुरु गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि दिन चाहन्छौँ हामी।
हस्, thank you.
लाते बनाउनु न, के हेर्नुहुन्छ, यत्तिकै राखिदिनु भएको छ। यो।
सबै जानिसक्नुभयो।
यो हामी 7 नम्बरको वडा सिलिङ बजेट छुट्टिँदै गर्दाखेरि यहाँको स्थानीय हामी अलिकति ग्रामीण टाइप भएको कारणले यो वार्डका होइन अलिकति धेरै जस्तो विदेश जाने या अलिकति आर्थिकहरू कम भएको, खेतीबाडी मात्रै कृषिमा मात्रै धेरै निर्भर भएको र यहाँको अब महिलाहरू पनि अलिकति सिप सिकाएर उहाँहरूलाई चाहिँ आय आर्जनमूलक बनाउनुको निम्ति यो हामीले चाहिँ एउटा खालको वडा समितिले चाहिँ निर्णय गरे हो। र उहाँहरूलाई पनि यो के अरे यो कफी 15 दिने के भन्छ यसलाई बारिस्ताको चाहिँ तालिम दिएर चाहिँ उहाँहरूलाई पनि अलिकति सक्षम बनाउनुको निम्ति चाहिँ हामीले चाहिँ यो योजनालाई चाहिँ हामीले छानेर ल्याएको हो।
बारिस्टा
र यो हाम्रो यो वार्डभरिबाट 15 जनालाई चाहिँ तालिम दिने र खास गरी चाहिँ आउने समयमा चाहिँ उहाँहरूलाई चाहिँ राम्रो खालको चाहिँ अलिकति आफ्नो जीवनमा चाहिँ उहाँहरूलाई चाहिँ फर्दरको लागि काम गरोस् भनेर चाहिँ यो तालिममा चाहिँ एउटा टिनेज बाबुहरूलाई चाहिँ दिएको छ। खास गरी यहाँ सबै नै उहाँहरू नै सक्षम एउटा विद्यार्थी गर्ने खालको देखिन्छ होइन। र उहाँको अहिले योभन्दा पहिलाको उसमा पनि एउटा देखाएर चिया मलाई कफी पिलाउनु भएको छ र अघि पनि पिलाउनु भएको छ। त्यो चाहिँ त्यो गर्दा म चाहिँ खुसी छु, एकदम सेटिस्फाइड छु। भनेपछि उहाँहरू चाहिँ यतिको तालिममा चाहिँ ठिक र हामीले योजना गरे त्यो पनि सही भएछ भन्ने चाहिँ मैले भित्रभित्र आफैमा म खुसी छु।
जस महसुस गरेँ।
र बेकर्स भन्ने यो कृष्ण हल रोड बितामुडबाट आउनुहुने यो चलाउनु म्याडम प्रशिक्षण गर्नुहुने आउने र हाम्रो वार्डलाई नानीहरूलाई सबैलाई चाहिँ सिकाएर चाहिँ राम्रो एउटा दक्ष राम्रो खालको एउटा एक्सलेन्ट टाइपको आफै गर्नुलाई सक्ने गुड मात्रै होइन एक्सलेन्ट टाइपको चाहिँ गराउनु हुनेछ र गर्नु भएको रहेछ भन्ने चाहिँ आजको अनग्राउन्डको आफैले हेरेकोले चाहिँ
प्रशिक्षक जस महसुस गर्नुभयो।
महसुस गरेको छु।
हुन्छ।
यो म आफै वडा अध्यक्ष भएको कारणले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निरन्तरता दिनको लागि आगामी वर्षहरूमा चाहिँ यस्तो तालिमलाई निरन्तरता दिने के छ लक्ष्य?
यो चाहिँ खास गरी चाहिँ अब हामी चाहिँ वार्डकोमा चाहिँ अब मसँग अलिकति टचिङ अलिक नभएर होला कि अलिकति के के योजना चाहिँ स्थानीय जनताले पनि मसम्म चाहिँ आएको हुनु पऱ्यो क्या। त्यो कारणले चाहिँ यो आउने यसो योजनाहरूमा चाहिँ आयो भने चाहिँ यस्तोहरू चाहिँ देखाउनु पर्छ होइन। यो विदेशमा गयो भने पनि कमसेकम नर्मल मान्छे गयो भने त्यसलाई 500 रुपियाँ सेलेरी दिन्छ रहेछ होइन, तर यो ट्रेनिङ पुरा ट्रेनरलाई चाहिँ 700 दिन्छ रहेछ भनेपछि धेरै यसमा पनि डिफेक्ट अलग अन्तर देखेँ मैले चाहिँ, त्यो कारणले चाहिँ राम्रो भन्दैछु।
ए त्यस राम्रो रहेछ यो। छ।
कफी चाहिँ अब यसमा चाहिँ अलिकति अब बोल्दाखेरि अलिक ठोस तरिकाले बोल्नु पर्यो, पुग्ने खालको। म एउटा स्थानीय सरकार भएको कारणले सबैको अपेक्षा र अब वार्डमा स्रोतहरू त्यस्तो नभएकोले एक दुई ठाउँ दिनु चाहिँ सकिएला, तिन चार ठाउँै, तर अब वार्ड ठुलो भएकोले अलिकति पछि यसमा अलिक बिरुजु हुन्छ कि भन्ने चाहिँ मलाई अलिक भित्रभित्रै पर्सनल चाहिँ अलिकति डर छ। किनभने आजभोलिको कानुनमा वडा अध्यक्षले अलिकति केही गल्ती गर्यो भने 3 लाख पैसा जरिमाना त्यसको तिर्नु र 3 वर्षको चाहिँ कैद हुने रहेछ। त्यो कारणले चाहिँ मलाई चाहिँ अलिक कानुन बुझेपछि चाहिँ सोचेर विचार गरेर अलिकति विज्ञहरूलाई सोधेर मात्रै निर्णय गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
हुन्छ, ल धन्यवाद।